If 20 worker can complete a work in 15 days, how many workers are to be added to complete the same work in 12 days? यहाँ के छ हाम्रो 20 वर्करले 15 डेजमा एउटा काम सक्छ अरे। अब त्यो काम सक्नलाई 12 डेजमा त्यो काम सक्नलाई हामीले कतिजना वर्कर चाहिँ एड गर्नुपर्छ भनेको छ। यो क्वेसन चाहिँ बुझ्नुपर्छ के छ भन्दाखेरि 12 डेजमा काम गर्नलाई कति मान्छे चाहिन्छ भनेको छैन, कतिजना मान्छे थप्नुपर्ने छ चाहिँ भनेको छ। त्यसले गर्दाखेरि यसको सोल्युसन कस्तो हुन्छ भन्दाखेरि सोल्युसनतिर जाउँ। यसलाई लेट गर्ने, let added workers be x. Added वर्करलाई हामीले एक्स लेट गरेको छौँ। त्यसपछि अब हामी टेबल बनाउने, यतापट्टि डेज राखिदिउँ, डेज एउटा कोलममा डेज, अर्कोपट्टि वर्कर। हेर्ने के छ, 15 डेजमा कतिजना वर्कर चाहिन्छ? 15 डेजमा त्यो काम सक्नलाई 15 डेज वर्कर कति चाहियो? 20 हो। अब त्यही कामलाई चाहिँ सक्नलाई कति दिनमा सक्नुपर्ने छ? 12 डेजमा सक्नलाई कति वर्कर चाहिएको छ भनेपछि, कति वर्कर थप्नु पर्ने छ भनेपछि 20 प्लस एक्स गर्नु पर्यो, थप्नु पर्ने भएकोले एक्स गर्नु पर्यो। यो टेबल बनाउने यसरी सुरुमा टेबल बनाइसकेपछि हामीले के गर्नु पर्यो, यसलाई अलिकति कम्पेयर गर्ने। के भनेको हामीलाई दिन धेरै भयो, डेज धेरै भयो भने हामीलाई वर्कर कति चाहिन्छ? थोरै चाहिन्छ। थोरै वर्करले धेरै दिनमा थोरै वर्कर चाहिन्छ त्यो काम सक्नलाई। धेरै वर्करलाई थोरै दिन चाहिन्छ भनेपछि यो इन्डाइरेक्ट भेरिएसन भयो। यसरी कम्पेयर गर्ने सुरुमा। सो बिङ इन्डाइरेक्ट भेरिएसन बिट्विन केमा डेज एन्ड वर्कर हो, इन्डाइरेक्ट भेरिएसन भएको छ। त्यसले गर्दाखेरि अब इन्डाइरेक्ट भेरिएसनको सल्भ चाहिँ हामीले कसरी गर्छौँ भन्दाखेरि यो तलको जहाँ सपोज गरिएको छ त्यसलाई माथि लेख्छौँ यसरी, र यो माथिको रोको नम्बरलाई चाहिँ तल यसरी लेखिदिन्छौँ, इक्वल्स टु यसलाई चाहिँ एज it is लेख्छौँ, माथिको माथि नै तलको तल नै यसरी लेख्छौँ हो। अब यो इक्वेसन सल्भ गर्नुपर्ने हुन्छ। यसको लागि हामीले क्रस मल्टिप्लिकेसन गर्ने हो। यसलाई 12ले गर्नु पर्यो क्रस मल्टिप्लिकेसन। ल के हुन्छ, 12ले होल ब्राकेट दिएर 20 plus x is equal to, अब यहाँ के गर्नु, 15लाई चाहिँ फेरि 20ले गर्नु पर्यो। ओआरआर यसको र यसको मल्टिप्लिकेसन कति हुन्छ, 0 जस्ताको त्यस्तै आउँछ। 2ले 12लाई गर्दाखेरि 24 हो, प्लस अब 12ले एक्सलाई गर्दाखेरि 12x is equal to कति भयो, यो र यसको multiplication 0 as it is बस्यो। यो अब 2ले 15लाई गर्दाखेरि 30 है। ओआरआर अब के गर्ने, यो नम्बरलाई राइट ह्यान्ड साइडमा लगिदिने, 12x as it is के भयो, 300 माइनस 240 ओआरआर। अब हाम्रो यहाँ के हुन्छ, 12x as it is, यो र यो सबट्र्याक्ट गर्दा कति भयो भन्दाखेरि हाम्रो 60 आयो। ओआरआर अब हामीले 60लाई चाहिँ 12ले डिभाइड गर्ने हो। त्यसो गर्दा कति आयो, x is equal to 12 5 छ 60 आउँछ, यहाँ 5 आयो भनेपछि 5 वर्कर चाहिँ हामीले एड गर्नुपर्ने छ त्यो काम 12 डेजमा सक्नलाई हो। अब हामीले यसको एन्सर लेख्छौँ, यहाँ लेखिदिउँ ल। So 5 workers should be added to complete the same work in 12 days. हाम्रो एन्सर यति भयो। ल एन्सर यति भयो।